दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। प्रधानमन्त्री बालेन्द्र शाहले के भयो, एकाएक पुगे प्रहरी अस्पतालमा बाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेन प्रहरी अस्पताल पुगेका छन्। शुक्रबार बिहान उनी महाराजगञ्ज स्थित प्रहरी अस्पताल पुगेका हुन्। दर्शकवृन्द, दाँतमा समस्या आएपछि उपचार गर्न उनी प्रहरी अस्पताल गएको प्रहरी अस्पताल एकजना अधिकृतले रातो पार्टीले बताएका छन्। शाहले दाँत परीक्षण गराएका छन्। प्रहरी अस्पताल दाँतको उपचार राम्रो हुने भनेर चर्चा हुने गरेको छ। दर्शकवृन्द, दाँतमा समस्या देखिएपछि उनी उपचारका लागि शुक्रबार बिहान प्रहरी अस्पताल गएका हुन् भने यता बालेन्द्र शाह बिरामी परे भन्दै सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राख्यो, प्रतिवेदन अपूर्ण र अप्रमाणित छ, पूर्व गृहमन्त्री रमेश लेखकको भनाइबाट। दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूले प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका छन्। गत भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित आयोगको प्रतिवेदन अपूर्ण र अप्रमाणित संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको दावी गरेका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो। तथापि अन्ततः अदालतको आदेशपछि आफू रिहा भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रण राखे पनि अन्ततः म रिहा भएको छु। यसै क्रममा उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गर्दै आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्तिको रूपमा रहेको उनले गरेका छन्। साथै उनले आगामी दिनमा कानुनी तथा राजनीतिक लडाइँ जारी रहने बताएका छन्। लेखकले आफ्नो रिहाईका लागि आवाज उठाउने न्यायप्रेमी नागरिक, कानुनी व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, विभिन्न राजनीतिक दल तथा नेताहरू, सञ्चारकर्मी र शुभेच्छुकप्रति आभार व्यक्त गरेका छन्। दर्शकवृन्द, मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुन लडाइँमा अहोरात्र साथ दिनुहुने कानुन व्यवसायी मित्रहरू, न्यायकर्मी र अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दलका नेताहरू, शुभचिन्तक साथीहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्छु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। म कानुन पालना गर्ने र न्यायमा विश्वास गर्दछु। बाँकी कानुन र राजनीतिक लडाइँ जारी रहनेछ, उनले थप लेखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले भित्र बादल बहस, पार्टी विभाजन पक्षकै ठुलो शक्ति सङ्घर्षबाट। दर्शकवृन्द, ठुलो आक्रमण थियो दक्षिणपन्थीबाट। बाहिरका दुश्मन र भित्रका दुश्मन पनि एक्सपोज भयो। बुधबार काशी पुगे नेकपा एमालेको तत्कालीन कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल गर्जिए। थापाको सिधा प्रहार पार्टीको अर्को उपाध्यक्ष विष्णु पौडेलतर्फ लक्षित थियो। पहिलो दिनको संसद बैठकमा संसदीय दलको नेताको हैसियतमा थापा बोलेका थिए। दर्शकवृन्द, उक्त दिनको थापाले सरकार बारबार फाउन्डेसन र नेपाली सेना लगायत विविध पक्ष जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा प्रश्न उठाएका थिए। यसमा चित्त नबुझाएको उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई, महासचिव पराजित प्रभावशाली नेता सुरेन्द्र पाण्डेहरूले बादलको चर्को विरोध गरेका थिए। भोलिपल्टै बसेको सचिवालय बैठकले उक्त अभिव्यक्तिमाथि बोल्नु परेको थियो। त्यही रिसको झोकमा बादलले पोखरा पुगेर फोरेका हुन्। आफूले पार्टीको लाइन अनुसार नै संसदीय दलको नेताको हैसियतमा बोलेको बताउँदै उनले केन्द्रीय सचिवालय बैठक बसेर अर्को वक्तव्य जारी गर्दा कन्फ्युज क्रिएट भएको समेत बताएका थिए। उपाध्यक्ष पौडेल विरुद्ध रोष प्रकट गर्दै उनले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको बताएका छन्। दलको नेताले जुन धारणा राख्नुभयो संसदमा त्यो पार्टीको स्थापित मान्य विपरीत छ, त्यसमा घोर आपत्ति छ। यसबारेमा अब सचिवालयको बैठक बसेर उपयुक्त निर्णय लिनेछ भनेर पौडेलले भनेका थिए। दर्शकवृन्द, बादलको पछिल्लो अभिव्यक्तिको तरङ्ग पार्टी पङ्क्तिभित्र गहिरो रूपमा परेको छ। बिहिबार उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा कविता लेखेर बादलको अभिव्यक्तिमाथि कटाक्ष गरेका छन्। बादल मडारियो, मुसलधारे वर्षा भयो, जब निस्तुक्कै भिज्यो, मदन तीन छक पर्नुभयो, हामी हेरेको हेरे भयौँ।
साथै दर्शकवृन्दले स्वाट्ट बिउजेको त कोठामा घाम छिरिसकेको रहेछ। यस्तै एमालेका अर्का नेता सुरेन्द्र पालले माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य हुन नसक्ने स्पष्ट पारेका छन्। एमालेको मूल बाटो जनताको बहुदलीय जनमत भएको भन्दै उनले शान्तिपूर्ण प्रतिस्पर्धा, संवैधानिक सर्वोच्च र जनताको मतलाई नै परिवर्तनको अन्तिम आधार मान्ने स्पष्ट पारेका छन्। लामो समय केपी ओलीको शासन चलेको एमाले भित्र माधव नेपालहरू बाहिरिएपछिको सबैभन्दा ठुलो आन्तरिक कलह सत्तामा आएको छ। 70 वर्षीय उमेर हद दुई कार्यकाल पार्टी नेतृत्व विधानका धारा संशोधन गरेर ओली तेस्रो पटक अध्यक्ष बनेका छन्। ओली शासन अघि बढिरहँदा पार्टीभित्र आन्तरिक लोकतन्त्र, वाक स्वतन्त्र मरिसकेको आरोप लाग्ने गरेको थियो। केही समय अघि भएको महाधिवेशन एक हदसम्म आन्तरिक लोकतन्त्रको प्रयोग गर्ने प्रयास भएको थियो, जसलाई पार्टी समक्ष दलको नेता चयनसम्म आइपुग्दा घाँटी निमोठे काम भइसकेको देखिन्छ। दर्शकवृन्द, 21 फाउनको निर्वाचनमा आन्तरिक र बाहिर असन्तुष्टि शिकार केपी ओली मात्र भएनन्, सिङ्गो नेकपा एमाले नै भयो। 23 र 24 भदौको जेनजी विद्रोह अघिसम्म सत्ताको चाबी बोकेर हिँडेको एमाले अहिले तेस्रो दलको रूपमा एकदमै कम सिटका साथ खुम्चिएको छ। यति गर्दा एमाले जनमत र सामाजिक चाहना बुझ्नै सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एउटी आमाले बिलाउन गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्काइँदैछु, सांसद हर्क साम्पाङको भनाइबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुला भ्रमण रहेको प्रतिनिधि सभा सदस्य साम्पाङले आज काठमाडौँ फर्किनु अघि त्यहाँको पीडामा केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीले औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिले फर्किन भन्दै एउटी आमाले बिलाउन गर्दा भक्कानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज, सांसद साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। कहिले घाम नलागेको तुषारले छोपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिट्टी कुटिरहँ जस्तो लाग्ने, यस्तो छ उनको पुरा भनाइ। दर्शकवृन्द, जहाँ म पुगेँ त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घन्टा हिँडेर जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन लाग्दो रहेछ। फोन नलाग्दो रहेछ, बिजुली प्रसारण पनि रहेन रहेछ। स्वास्थ्य चौकी पुग्न 4 घन्टा हिँडेर जानुपर्ने, बजार सदरमुकाम मात्रै रहेछ, जान एक दिन लाग्ने। विद्यालय आधारभूत तहसम्म रहेछ, शिक्षक दरबन्दी पुग्दो रहेनछ। 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थिति महसुस हुँदो रहेछ। संसारको यस्तो कुना जहाँ सयौँ वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुइनबाट खस्दै महाकालीमा विलिन हुँदै जीवन जिइरहेका रहेछन्। घरैपछि एकजना दुईजना तुइन चुडिएर महाकालीमा खसेका रहेछन्। सुत्केरीकी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिले फर्केन भन्दै एउटी आमा बिलाउन गर्दा भक्कानिएको हृदयलाई गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज। कहिले घाम नलाग्ने तुषार छोपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेको ती आँखाहरूले सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्कँदैछु आज, हर्क साम्पाङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पार्टीको आधिकारिक सम्बन्धी विवाद नटुङ्गिएसम्म 15औँ महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न माग गर्दै शेरबहादुर देउवा पक्षधर काङ्ग्रेस संस्थापन पक्षले सर्वोच्च अदालतमा पेश गरेको निवेदन आज शुक्रबार सुनवाई हुने भएको छ। देउवा पक्षधर काङ्ग्रेस संस्थापन पक्षले सार्वजनिक गरेको 15औँ महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न माग गरेकोमा आज सुनवाई हुन लागेको उनीहरूले छुट्टै रिट निवेदन पेश गरेको नभई यसअघि पेश भएको विवादमा पूरक निवेदन दर्ता गरेका छन्। दर्शकवृन्द, देउवा पक्षधरले दर्ता गरेको निवेदनमाथि कानुन कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र मेघराज पोखरेल इजलास प्रारम्भिक सुनवाई हुनेछ। निवेदकले तत्कालीन मन्त्री हृदय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सभापति देउवाको असहमतिबीच विशेष महाधिवेशन गरेर चयन गरिएको नयाँ कार्य समितिलाई मान्यता दिन नहुने माग गरेका थिए।